च्यानल हेरेर बस्ने हाम्रो दार्जिलिङ पहाड मात्रै नभएर तराई डुवर्स भारतभरि छरेर बसेको हाम्रो दाजुभाइ दिदीबहिनी लगायत चियाबारीमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट यो नयाँ वर्षको शुभकामना शुभेच्छा साथसाथै आज हामी यो प्रेसमा हुनुको मुख्य कारण सबैलाई विदित भएकै कुरा हो र आज केन्द्र समिति कार्यालयमा हिल तराई डुवर्सको प्लान्टेसन वर्कर्स युनियन महासचिव भरत ठकुरीज्यू, हाम्रो युनिट कमिटी सभापति सचिव कञ्चन ब्युटी स्टेट र तपाईँहरूलाई विदित छ कि यो कञ्चन ब्युटी स्टेटमा आज एउटा नौटङ्की चलिरहेको छ र हामी 86 सालदेखि हामी राजनीतिमा संलग्न भएर आएको र आजसम्म हामीले कमानको दुःख सुख जे जस्तो भए पनि झेल्दै धेरै सङ्घर्षहरू हेरेर हामी आयौँ, देख्यौँ। तर कमान बन्द गर्नुपर्छ भनेर अनसन बसेको चाहिँ फर्स्ट टाइम एउटा ऐतिहासिक भयो र यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ, विरोध गर्छौँ। र यसमा जुन जुन ट्रेड युनियनहरू अस्ति सिलगढीमा गएर सरकारको घरमा जुन चाहिँ नेगोसिएसन भएको ट्राइपार्टाइट मिटिङ, त्यो मिटिङमा सिग्नेचर गर्नुभएको थियो, तपाईँहरूले पनि यसको विरोध जनाउन सक्नुपर्छ। किनभने हामी श्रमिकको निम्ति काम गर्छौँ, श्रमिकको पछाडि उभिएको हुन्छौँ हामी। जहिले पनि श्रमिकको दुःख सुख एकजना होस्, चाहे 12 जना होस्, चाहे 15 जना होस्, त्यहाँनिर 5वटा पार्टीको ट्रेड युनियन छ भन्दैछ, हामीसँग 15 जना श्रमिक, 15 5 75 हुनुपर्ने, आज 65 जनाले काम गर्छ भनेर म्यानेजरले पनि त्यहाँनिर खुलासा गरिसकेको छ। भनेपछि आज सबैभन्दा बेसी श्रमिक जोडिएको चाहिँ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनमै देख्नुहुँदैछ। र त्यहाँको समाज, त्यहाँको चित्रे बजार सबैलाई म यहाँबाट तपाईँहरूलाई जनाउन चाहन्छु कि 2013-14मा जब त्यहाँनिर फर्स्ट डोजर हाल्ने काम भएको थियो, त्यति बेला म टिएमसीको ट्रेड युनियन गर्थेँ र मैले त्यति बेला मै हो जेबी तामाङ मालिकको एगेन्स्टमा अनि त्यो जमिन खन्नु दिनु हुँदैन भन्ने एउटा सोच लिएर म त्यहाँको चित्रे बजार साथसाथै त्यहाँ कञ्चन ब्युटी स्टेटको समाजहरूको पक्षमा उभिएको थिएँ म त्यति बेला। र त्यति बेला पनि मैले त्यो चित्रे बजारलाई जोगाएको थिएँ, खन्नु दिएको थिइनँ भने आज पनि म चित्रे बजार हटाउनुपर्छ, त्यहाँको श्रमिकको घर हटाउनुपर्छ, श्रमिकलाई दुःख दिनुपर्छ भन्ने पक्षमा कहिले पनि छैन। यदि गैर कानुनी काम गर्छ भने मालिकको एगेन्स्टमा तिमीहरू जस्तो नौटङ्की गरेर म त्यो 2 घन्टा 3 घन्टा त्यो किसिम खाँदै त्यो नाटक गरेर बस्दिनँ, म आमरण अनसनमा चाहिँ म बसेको हुन्छु। मेरो श्रमिकलाई जोगाउनुको लागि हामी मनबाट, हामी एकदम हृदयबाट हामी काम गरेको हुन्छौँ श्रमिकको निम्ति। किन भन्दा म कमाने हो। अजय भाइले आज बारम्बार भन्छ कमाने कमाने कमाने, भाइ तिमीले कमाने नभन हामीलाई, कमाने तिम्रो घरमा आएर हामीले तिम्रो ग्लेनिसमा आएर हामीले खाना मागेको छैनौँ, तिमीले जहिले तहिले हामीलाई किन कमाने कमाने भन्छौ? तिमीसँग मैले 2.5 वर्ष काम गरेको छु भाइ, तिम्रो आन्द्राभुँडी सबै केलाउनु पनि सक्छु म, सबै थाहा छ मलाई, सबै जान्दछु तिमीलाई म के के चाहिँ गरेको छौ तिमीले। आज कञ्चन ब्युटी स्टेट कमान बन्द गर्नुमा सबभन्दा ठुलो दायित्व, ठुलो हात तिम्रो पो छ त। किनभने त्यो मिटिङमा त मलाई पनि लगेर गएको थियो त त्यो कम्युनिटी हलमा, म पनि बसेको छु त्यो मिटिङमा। के के भएको छ? विमल झवरलाई तिमीले फोन गरेर मालिकसँग मिटिङ बस्नुपर्छ भन्दाखेरि आज मालिकले मिटिङमा बस्नु नमान्दाखेरि आज तिमीले त्यहाँ एक दुईजना व्यक्तिहरूलाई उक्साएर आज तिमीले हाम्रो श्रमिकलाई दुःख दिने काम गर्छौ, श्रमिकलाई आज कष्ट दिने काम गर्छौ। हाम्रो श्रमिकले 18 वर्षदेखि उता आफ्नो डल्लै जीवन, आफ्नो खुन पसिना, आफ्नो जवानी दिएको, डल्लै जवानी दिएर आज हाम्रो श्रमिकहरू आज 58 वर्ष पुग्यो, कोही रिटायर भयो। आज उहाँहरू के को सपनाले काममा गएको थियो भने आज 202 रुपियाँ कमाउनुको लागि आज हाम्रो श्रमिकहरू त्यहाँ काम गर्दैछ। के कारणले गर्दैछ? म रिटायर भइसकेपछि म ग्रेजुटी पाउँछु, म रिटायर भएर पिएफ पाउँछु, म रिटायर भएर पेन्सन पाउँछु, त्यसको निम्ति पो हाम्रो श्रमिकले काम गरेको त्यहाँ। आज कसले बाटो बनाउँछ, कसले रिसोर्ट बनाउँछ, कसले प्रोजेक्टको काम गर्छ, त्यसमा हामीलाई लेना देना छैन। आज होटेल बनाउँछ, के बनाउँछ हामी जान्दैनौँ। जब बाटो खन्यो त्यतिखेर पहिरो गयो, त्यहाँको कन्ट्र्याक्टर आयो मात्रै मैले आज तपाईँहरूले देख्नुहुँदैछ। खै भाइ मेरो फोन दियो त, छ्याप छ्याप त्यो आज सोसियल मिडियामा तपाईँले देख्नुहुँदैछ त। आज जब बाटो खन्यो त्यहाँनिर, जब बाटो खन्यो यहाँनिर तपाईँले हेर्नुहोस्, त्यहाँको कन्ट्र्याक्टर रहेछ दावा साङ्गे भाइ। र दावा साङ्गे भाइले क्लियर कट कुरा राखिदिएको छ अजय एडवर्डले, हाम्रो भाइ अजय एडवर्डज्यूले त्यहाँनिर मालिकसँग कतिवटा कुराहरू गरेको, साङ्गे भाइसँग पैसाहरू मागेको। यदि पैसा मागेको होइन भनेदेखिलाई आज तपाईँले देख्नुहुँदैछ, सबै तपाईँले हेर्नुहोस् यहाँनिर है। र हामीले झुटो बोलेको होइन, यो एउटा भिडियो भाइरल भएको छ, यो भिडियो अडियो भाइरल भएको छ, तपाईँले हेर्नुहोस्। अनि कञ्चन ब्युटी स्टेटको समाज अनि त्यहाँको जति पनि आज हामी यो राम्रो काम गर्छौँ श्रमिकको हितमा भनेर जो जो तपाईँहरू उठ्नु भएको छ, तपाईँहरूले अजय एडवर्डज्यूलाई र विमल झालाई सोध्नुहोस्, यो कन्ट्र्याक्टरकोबाट उठाएको पैसाले चाहिँ के काम लाग्यो त्यहाँनिर?
40% बिलोमा काम अगाडि चाहिँ तपाईँले
र 6.5 महिनासम्म कमान बन्द भयो त्यहाँनिर। यो पैसा त्यो 3 लाख रुपियाँ त कन्ट्र्याक्टरबाट लगिसकेको रहेछ त।
झट्टै अझै टोक्सिन बस्नु भन्दैछ।
अनि यो सबै कुराहरू चाहिँ यहाँ झट्टै अजय एडवर्डसँग बस्नु भन्ने कुराहरू यहाँनिर सबै यहाँनिर छ। यदि यो कुरा साँचो होइन भने यसको छानबिन गर्नुहोस् न तपाईँहरूले। र त्यो कारणले गर्दामा हामी भन्छौँ हाम्रो श्रमिकहरूलाई उत्पीडन दिने काम, हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने काम, कष्ट दिने काम नगर्नुहोस्। हामी यही कुरा भन्न चाहन्छौँ तपाईँहरूलाई। र जुन प्रकारले आज तपाईँहरूले मेरो नाम उछाल्नु हुँदैछ त्यहाँनिर, म जहिले पनि श्रमिकको पक्षमा बसेको हुन्छु। आज हामीले कुनै पनि मालिककोबाट कमिसन खाएको छ भने एउटै मालिककोबाट पनि कमिसन लिएर जेबी तामाङले खाएको छ भने देखाउनुहोस्। तर आज जुन नेताले आज मालिककोबाट कमिसन खानु नपाएर आज त्यहाँनिर कमान बन्द गर्दैछ, जुन चाहिँ नेताले आज नौटङ्की गरेर त्यहाँ तमासा गर्दैछ, कि यस्तै हो हाम्रो पहाड? खालि हाम्रो कमानको मान्छेहरूसँग इमोसनल ब्ल्याकमेलिङ गर्ने खालि यही मात्रै हो। अब कहिलेसम्म चाहिँ हामी यस्तो प्रकारले बस्नु? पहाडमा घरिको वन, घरिको दङ्गा फसाद, घरि जलाउने, घरि भत्काउने, समाज बहिष्कार, के हो यो? अझै भएर त हामीले एउटा सामाजिक कार्यकर्ता भनेर पनि चिनेको थियौँ त। कस्तो सामाजिक कार्यकर्ता तिमी? समाजलाई उक्साएर हाम्रो श्रमिकहरूलाई उत्पीडन दिएर आज समाज बहिष्कार गर्नु लाउने, यो तिम्रो चरित्र, यही हो तिम्रो दायित्व। पार्टीको एउटा अध्यक्ष तिमी, पार्टी खोल्यौ राम्रो हो भाइ, पार्टी खोल्नुपर्छ थुप्रै, तर यस्तो काम चाहिँ नगर न। आज कमानको मान्छेले हेप्ने काम नगर न। कमानको मान्छेले के खाइदिएको छ तिम्रो? बिचरा, हामी बिचरा होइन, हामी लाचार छैनौँ, हामी हाम्रो पाखुरा बजाउँछौँ। हामी 8 घन्टा काम, हाम्रो श्रमिकले हाम्रो 8 घन्टा काम गर्छ। हाम्रो श्रमिकले आफ्नो श्रम बेचेर 8 घन्टा काम गरेर श्रमिकले पैसा कमाउँछ, खान्छ। 202 रुपियाँ आज कमाउँछ हाम्रो श्रमिकले 8 घन्टा काम गरेर। आज यो 202 रुपियाँले पुग्दैन भनेर अस्ति तिमीले भन्दै थियौ भाइ, पुग्दैन, हामीलाई पनि थाहा छ। त्यही कारण सुँगुर पाल्छौँ हामी, गाई पाल्छौँ, कुखुरा बाख्रा त्यो पालेको हुन्छौँ। त्यही कारण हामीले हाम्रो कोठेबारी, हाम्रो अम्लिसोबारी हामीले जति पनि रोकेर रुँगेर हाम्रो जिजु बाजेले रुँगेर राखेको त्यो जमिनको पट्टा दिनुपर्छ। हामीलाई कम्ती जमिनले हुँदैन, हामीलाई घर घरेलुले मात्र पुग्दैन, किनभने हामीले सुँगुर पनि पालेको हुनुपर्छ, गाई पनि पाल्नुपर्छ, गोठ कटेर सबै कुरो बनाएको हुनुपर्छ, अनि दाउरा रोप्ने ठाउँ पनि हुन्छ, घाँस काट्ने हाम्रो जमिन पनि चाहिएको हुन्छ हामीलाई। त्यो कारणले गर्दा हामीले पर्जा पट्टाको माग गरेको छौँ। र आज हामी पनि सक्छौँ नि तिमी जस्तो थप्पडी मार्दै देउसी खेल्दै हिँड्नु सक्छौँ हामी पनि, तर हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यूको सोच अनि हाम्रो पार्टीको सोच हाम्रो त्यो छैन।
हामी पहाड जलाउनु, भत्काउनु, डराउनु, धम्की दिनु हामी आएको होइन। नौटङ्की गर्नु हाम्रो अध्यक्षले हामीलाई सिकाएको छैन। हामी अनित थापाज्यूको भिजन, अनित थापाको सोच, कर्म नै सिद्धान्त हो। राम्रो काम गर्नु साह्रो छ, तर साह्रो काम गर्नु गाह्रो पनि छ, गाह्रो छ, तर काम गर्नु हामी छोड्दैनौँ। हामी श्रमिक, यो तितो सत्य हो, यो कुरा बताउनै पर्छ, हामीले भन्नै पर्छ। तर हाम्रो श्रमिकलाई जहिले तहिले यसरी दुःख दिने काम नगरौँ। अब हाम्रो श्रमिक पनि पढेको छ नि हो। अब त 202 रुपियाँ कमाए तापनि हामीले दुनियाँभरको कुखुरा पाल्छौँ हामी, गाई बाख्रा पाल्छौँ हामी, सुँगुर पाल्छौँ हामी, सालमा गोरु बेचेर भए पनि हाम्रो नानीहरूलाई पढाएको छौँ त हौ। त्यति साह्रो नगर्नु भाइ। कमान बस्तीमा आउँछौ, म क्लास 8 पढेको नपढे पनि हुन्छ भन्ने तिमी सन्देश बाँड्छौ। यो हो, यो हो। सिलगढीदेखि उता नेपाली भाषा चल्दैन, कसरी चल्दैन? संसदमा राजु विष्टले नेपालीमा बोल्दैछ त। माइला बाजेले आजभन्दा कति वर्ष अगाडि आफ्नो नेपाली भाषामा बोलेको हो त, किन चल्दैन? आज बिहारमा बस्ने नेपालीहरूले नेपाली नबोल्नु, नबोल्नु। त्यसो भने सिलगढी उताको नेपाली नबोल्नु, यहाँको नानीहरूले नेपाली बिर्सिनु। आफ्नो भाषालाई त तिमीले मान्यता दिँदैनौ। आफ्नो भाषा भनेको के हो? मातृभाषा, आमा समान हो। त्यसको त इज्जत गर्दैन भने तिमीले अरूको इज्जत गर्छौ? नाटक नगर भाइ, बेसी नाटक भयो तिम्रो। र तिमीसँग मैले 2.5 वर्ष 3 वर्ष काम गरेको, तिमी दार्जिलिङ ब्रान्चको अध्यक्ष थियौ, तिम्रो क्रियाकलाप के थियो, कस्तो थियो, सबै मलाई थाहा छ। तिम्रो आन्द्राभुँडी केलाउनु नपरोस् भाइ, बोल्नु नपरोस्। त्यो कारणले गर्दामा हामीलाई बेसी नचलाउनुहोस्, हाम्रो श्रमिकलाई दुःख नदिनुहोस्, हाम्रो श्रमिकलाई काम गर्नु दिनुहोस्। यदि पर्जापट्टा मिनिमम वेज विषयमा अनसन बस्छौ भने त्यसको निम्ति म पनि अगाडि आएको हुन्छु, म पनि बसेको हुन्छु। र मालिकले गैर कानुनी काम गरेर त्यहाँको श्रमिकलाई, त्यहाँको जनतालाई, कञ्चन भ्यूमा जति पनि बस्नु भएको छ उहाँहरूलाई गैर कानुनी कानुनहरू लाएर दुनियाँभरको तानाशाही नीतिहरू गर्छ भने त्यसको विरोधमा त म पनि आएर अनसन बस्नु सक्छु नि, बस्छु नि, बस्छु म पनि। र यस विषयलाई लिएर बेसी नौटङ्की नगरौँ। हाम्रो श्रमिकहरूलाई एकदमै दुःख छ। 202 रुपियाँ मात्रै पाउँछ त हौ, त्यो पनि पिएफमा काटेर त 193 रुपियाँ। 193 रुपियाँ तिम्रो दोकानमा पिज्जा पाउँछ भाइ? एक पट चियाको दाममा तिम्रो 400 रुपियाँ पर्छ त। कसरी पुग्छ हाम्रो श्रमिकलाई? तर पनि हाम्रो श्रमिकले आज खाइरहेको छ, गरिरहेको छ र गरेर खानु देऊ न। कमान बन्द गर्नु भन्नु हुँदैन, कमान त खोल्नुपर्छ त। बन्द भएको कमान खोल्नुपर्छ भन। धोत्रे कमानको निम्ति अनसन बस, बस्छौ? पानी घट्टाको लागि तिमी अनसन बस, बस्छौ? समृद्ध पानीको लागि तिमी अनसन बस न, बस्छौ भने के नौटङ्की गर्छौ? आज तिमीलाई मालिकले पत्तो दिएन, आज तिमीलाई मालिकले कमिसन नदिँदा तिमी नाटक गर्छौ। यो सबै क्लियर भयो त। दवासाङ्गे भाइहरूसँग तिमी लडाइँ गरेको रहेछौ त पैसाको लागि। कञ्चन भ्यूको त के कारण थियो, के भएको रहेछ, सबै रोटी त त्यो भित्र पाकेको रहेछ त। त्यो भिडियोमा, एउटै भिडियोमा छ त, सबै छ त त्यहाँनिर। अब त्यो कारणले गर्दा बेसी नाटकबाजी नगर भाइ। तिम्रो काम के हो, तिमीले के गर्नुपर्ने, पहाडलाई कुन दिशामा लानुपर्ने, त्यो दिशामा पो जानुपर्छ त हौ। यस्तो खालको नौटङ्की नाटक, देउसी, देउसी त दिवालीमा खेल्छ त हौ भाइ। के हो रात दिन देउसी खेलेको? दुःख नदेऊ न श्रमिकलाई। बल्ल बल्ल 3.5 वर्ष भयो हाम्रो अनित थापाज्यूको सोच सिद्धान्तले आज पहाड शान्त भएको छ। शान्त पहाड अशान्त बनाउनु नखोज, अशान्त बनाउनु नखोज। हामी पनि सक्छौँ नि देउसी खेल्नु, तमासा गर्नु हामी सक्छौँ, तर हाम्रो अध्यक्षले हाम्रो हात बाँधिरहेको छ। त्यो कारणले गर्दामा हाम्रो अध्यक्ष अनित थापाज्यूको सोचलाई लिएर हामी हिँड्छौँ, अनित थापाको सोचलाई हामी बाँडेर हिँड्छौँ। आज अनित थापाज्यूले सरकारसँग मिलेर काम गर्नुहुँदैछ। त्यही कारण आज सरकारले नै, आज हाम्रो पश्चिम बङ्गाल सरकारले नै हाम्रो पर्जापट्टा दिनु सक्छ भन्ने आज संसदमा पनि अस्ति राजु विष्टज्यूले कुरा उठाउनु भयो हाम्रो एमपीले। त्यति बेला पनि त्यहाँनिरबाट जवाब आयो त के पर्जापट्टा दिने क्षमता राज्य सरकारमा छ भनेपछि आज राज्य सरकारसँग लडाइँ गर्नु हुँदैन। हामीले उहाँलाई बिन्ती भाव बिसाउनुपर्छ। त्यो कारणले गर्दामा आज राज्य सरकारसँग मिलेर काम गर्यो भने मात्रै हाम्रो पर्जापट्टा पाउँछौँ। हामीले पर्जापट्टा पाउनु भनेको चाहिँ गोर्खाल्यान्ड हो नि त हाम्रो निम्ति। 86 सालदेखि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर हामीलाई दुनियाँभरको नेताले ढाँट्यो, ढाँट्यो नि त। तर आज नढाँटिकन, कुनै कुरोको छलकपट नगरिकन आज एउटै नेता मात्रै छ पहाडमा, आज ऊ हो अनित थापा।
अनित थापाको सोच विचार, उहाँको भिजनलाई मन पराएर आज हामीले उहाँलाई मनबाट साथ दिएको, दिलो ज्यान दिएर आज उसको निम्ति हामी अगाडि निस्केको। किनभने हाम्रो श्रमिकले दुःख पाएको चाहिँ यस्तै नौटङ्की गर्ने, यो ढाँट्ने छल्ने हाउडे नेताले गर्दा हो नि त। तिमी आफ्नै वार्डमा त हार्यौ भाइ, के ठुलो कुरा गर्छौ तिमी? आफ्नो वार्डबाट हार्ने मान्छे तिमी, के को नेता तिमी? नेता भन्ने त्यस्तो हुन्छ? आफ्नो वार्डको मान्छेले मन पराएको छैन तिमीलाई। त्यो कारणले गर्दामा तिमीले ठुल्ठुलो कुरा, बगम फुसेको कुराहरू नगर, नगर्नु। श्रमिकको आङमा घाम लाग्दै थियो त्यहाँनिर, आज 6.5 महिना बाद आज श्रमिकको आङमा घाम लागेको थियो त्यहाँ कञ्चनभ्यूमा। आज तिमीले बन्द गर्ने, तिमी भोक हडताल बस्ने। मैले भने त तिमी बस्छ, पानी घट्टाको निम्ति बस त, बस त, तुङसुङको धोत्रेको निम्ति, समृद्ध पानीको निम्ति बस न तिमी, बाउको छोरा हुने बस त, आमरण अनसन बस लु सक्छौ? नाटक गर्छौ तिमी, नाटक। यस्तो नाटक नगर्नु कहिले पनि, र यस्तो खेलवाड पनि नगर्नु। समाजहरूलाई पनि चम्काएर चम्किने समाज राजनीतिकरण नगरिदिनु भन्दै थियो अस्ति हामीलाई। हामीले राजनीतिकरण गरेको थिएनौँ। तर अजय एडवर्ड चाहिँ कुन चाहिँ फेकु हो? अजय एडवर्ड राजनीतिकरण गरेको होइन, अजय एडवर्ड फाउन्डेसनको त होइन त ऊ त। आज त हाम्रो पार्टी खोलेपछि पार्टीको प्रेसिडेन्ट भयो अजय एडवर्ड। आज सामाजिक कार्यकर्ता होइन, एडवर्ड फाउन्डेसनको पैसा चलाएर पार्टी गर्ने मान्छे हो त ऊ त। आज मालिककोबाट पैसा उठायो, कन्ट्र्याक्टरकोबाट पैसा उठायो, नाटक गर्यो, कमानमा गयो, फोटो खिच्यो, तोसरोटी बाँड्यो, हुँदैन। तिमीले प्रजा प्रजाको मान्छे भन्छौ, प्रजा होइन हामी, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो हाम्रो पार्टीको नाम। तिमीले प्रजा प्रजा भन्छौ, तिमीलाई हामी तोसरोटी तोसरोटी भन्नु, तिम्रो तोसरोटी पार्टी भन्नु, तिमीलाई हामीले एउटा इज्जत देऊ। तिम्रो मात्रै मान सम्मान छैन यहाँनिर, सबैको मान सम्मान छ, सबैको इज्जत छ, सबैले इज्जतमा जिउनु सिक्नुपर्छ। तिमी को यहाँको राजा हो? अस्ति तिमीले भन्दै थियौ सबै मेरोमा आउनु, तिमी यहाँको डिएम हो? तिमी दार्जिलिङको चिफ मिनिस्टर हो क्या हो? तिमी को हो? एउटा आफ्नै वार्डमा हारेको मान्छे हो त। तिमी हामी जस्तो साधारण मान्छे हो, तिम्रोमा हामी किन आउनु? आउँदैनौ तिम्रोमा हामी। त्यो कारणले गर्दा बुझ्नुपर्छ, श्रमिकको आङमा बल्ल बल्ल घाम लागेको थियो। यो सम्पूर्ण चियाबारीमा बस्ने जति पनि श्रमिकहरू छ, यो मान्छेको घोर विरोध गर्नुपर्छ। हाम्रो श्रमिकहरूको छोराछोरी नपढ भन्ने मान्छे त यो मान्छे त। आज गाउँ गाउँमा आएर म एक पढेको, मलाई ती तिनपल्ट ती तिनवटा स्कुलबाट निकालेको, त्यो राम्रो सन्देश हो तिम्रो? निकालेको तिमी बदमास गऱ्यौ होला नि त, दुनियाँभरको के के खायो होला र त निकाल्यो तिमीलाई, त्यसै निकाल्छ। म इङ्ग्लिस पढेको, के गर्नु तिमी इङ्ग्लिस पढ्यौ? तिम्रो घरको लागि पढ्यौ, तिम्रो बिजनेसको लागि पढ्यौ, तिम्रो छोरा तिम्रो बुढीको लागि पढ्यौ नि, मेरो लागि त पढेनौ तिमी। त्यो कारणले गर्दा बुझ्नुपर्छ। अनि जुन प्रकारको जुन सोच लिएर आज हामी आएको छौँ, त्यो सोचलाई पनि हाम्रो कमानवासीले पनि बुझ्नुपर्छ। यस्तो हाउडे, यस्तो ढटुवारे आज दिदीबहिनीलाई पनि भन्छ उसले, हामी चाहिँ बाँइ लाएर बसेको छैनौँ भने। आज बाँइ लाउनेले पनि सरकार चलाइरहेको छ त हौ। इन्दिरा गान्धीजी बाँइ लाउने हो त, आज हाम्रो मुख्यमन्त्रीले बाँइ लाउने हो त, बाँइ लाएर बसेको छुइनँ भन्दै थियो। तपाईँले 2-3 दिनको अगाडि हेर्नु त, चेनेले हुँदा उसले भनेको छ त, हामी बाँइ लाएर बसेको छौँ न, 86 हुनु नपरोस् भन्दै थियो त, कुनै के के भन्दै थियो त। यत्रो बुझी बुझी जानी जानी हाम्रो मान्छेले पनि यस्तै मान्छेलाई अझै धम्की दिने मान्छेलाई साथ दिनु हुँदैन, पहाडलाई अब अशान्त बनाउनु हुँदैन। म सम्पूर्ण हाम्रो 87वटै चियाबारीको श्रमिक आमा दाजु भाइ दिदी बहिनी सबैलाई निवेदन गर्छु, यस्तो मान्छेले गर्दामा, यस्तै हाउडे यस्तै फुटानीवाला भएको मान्छेले गर्दामा आज हामी दुःख पाएको हो। र यस्तो मान्छेको साथ तपाईँले दिनु हुँदैन। यस्तो मान्छेलाई चाहिँ खदाले होइन स्वागत गर्नु हुँदैन, खदामालाले। यस्तो मान्छेलाई चाहिँ के गर्नुपर्छ, यो श्रमिक दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। आज सरकारले पर्जापट्टा दिन्छ भन्दा सरकारसँग मिलेर काम गर्नु पर्यो नि त। आज हाम्रो अनित थापाज्यूको सोच विचार, उहाँको भिजनलाई लिएर आज हामी अगाडि बढेको छौँ। यही सोच र भिजन बाँड्नुको लागि आज हामी कमान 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 हामी आज घुमिरहेको छौँ। र त्यो कारणले गर्दामा सम्पूर्ण विषयलाई लिएर आज हामी आएको छौँ। र जुन चाहिँ एउटा चिठी आइसकेको छ, कञ्चनपुरमा कहाँनिर प्रोजेक्ट बनिन्छ, कहाँबाट बाटो बनाउँछ, कहाँ बङ्गलो बनाउँछ, त्यसमा हामीलाई लेना देना छैन। त्यो गभर्मेन्टको विषय हो। एडिएम एलआर बिजनबारी ब्लकदेखिको जम्मैलाई बोलाइएको छ। त्यो मिटिङमा 19 तारिक 20 तारिक एउटा डिमार्केसन हुँदैछ, त्यसमा सबैजना बस्नुपर्छ। टेबलमा बसेर समस्याको समाधान हुन्छ। टेबल मुनि घुस थाप्नेलाई चाहिँ हुँदैन समस्याको समाधान।
र जुन प्रकारले हाम्रो दावा साङ्गे भाइले हाम्रो आँखा खोलिदिनु भयो, मैले हिजो बेलुका मात्रै देखेको यो भिडियो आजसम्म देखेको पनि थिइनँ। मैले हिजो बेलुकादेखि चाहिँ मैले भिडियो देखेर यो भित्रको गुत्ती यहीँ भित्र रहेछ, सबैले बुझ्नुहोस्। यो त्यहाँको घर घर कञ्चनभ्यूको एक एकजना श्रमिक होस्, छोराछोरी होस्, सबैले यो भिडियो हेर्नुहोस्। अनि त्यो पैसा उठाएर के गर्यो, अनि मालिकसँग बस्नु नपाउँदाखेरि मात्रै यो काण्ड भएको छ। कमिसन पायो भने सबै मिल्ने रहेछ यो कुरा। यो कुरा तपाईँले बुझ्नुहोस् र बेसी भन्नु छैन। यति भन्दै मेरो भनाइलाई म यतिमा अन्त गर्न चाहन्छु। धन्यवाद।
सुन्नुहोस्, उनीहरूले त्यो जुन चाहिँ 9 बुँदे माग त्यो नमानेर चाहिँ उनीहरू अनसन बसेको भन्ने उहाँको भनाइ छ नि, यसमा के भन्नुहुन्छ त?
योसँग हामीलाई थाहा छैन, किनभने उहाँहरू पनि मिटिङमा आएको, हामी पनि गएको। हामी trade union registered trade union, उनीहरूको ट्रेड युनियन पनि रेजिस्ट्रेस भएको छैन। त्यो कारण उनीहरूले कहाँ बुझायो, कसलाई दियो, त्यो देखेको पनि छैन हामीले। हाम्रो डिमान्ड थियो ग्रेजुटी पाएको छैन, त्यहाँ कतिजनाले ग्रेजुटी पाउनुपर्छ, र जति पनि हाम्रो श्रमिकहरूले पाउने फेसिलिटी के के छ त्यो पाएको हुनुपर्छ। 6.5 महिनाको हामीले डिमान्ड गरेको छौँ हाम्रो श्रमिकहरूको, त्यो विषयलाई मात्रै थाहा छ। उसले 9 बुँदे चाहिँ कसलाई दियो हामीलाई दिएको छैन। हामी यसमा चाहिँ अनभिज्ञ छौँ। उसले कहाँ चढाएको छ, कसलाई चढाएको छ हामीलाई थाहा पनि छैन। किनभने हाम्रो श्रमिकको निम्ति मात्रै हामी गएको हो, कमान खोल्ने मिटिङ भनेर हामी गएको र कमान खोलाएको छौँ हामीले। त्यहाँ बाटो, झोडा, नाला, प्रोजेक्ट, त्यो सबै विषयमा हामी जान्दैनौँ, हामी गर्दैनौँ पनि। हामी ट्रेड युनियन गर्छौँ, हामी श्रमिक पक्षको हो, हामी त्यसमा इन्ट्रेस्टेड पनि छैनौँ। र 9 बुँदे कहाँ बुझायो, समाजले बुझायो कि अजयले बुझायो, कहाँ बुझायो, बा ड्रेनेजमा गएर बुझाएको छ हामीलाई थाहा छैन। त्यो कारणले त्यसमा चाहिँ हामी केही कमेन्ट पनि छैन, हामी केही बोल्नु पनि छैन। र जुन चाहिँ चित्रे बजारलाई उखाल्नुपर्छ भन्ने पनि एग्रिमेन्ट गरेर आएको छौँ न।
उक्त
चित्रे बजार मैले भने अघि पनि आजभन्दा 2014मा पनि त्यहाँनिर खन्ने काम भएको हो। त्यति बेला पनि मै अगाडि आएर चित्रे बजारलाई जोगाएको हामीले त्यो त्यति बेला टिएमसीको ट्रेड युनियन गर्दाखेरि त्यो चित्रे बजारको दाजुभाइ दिदीबहिनी सबैलाई यो कुरा थाहा छ। र आज पनि हामी भन्दैछौँ गैर कानुनी काम गर्छ, चित्रे बजार हटाउनुपर्छ भन्छ भने, त्यहाँको हाम्रो श्रमिकलाई दुःख दिन्छ भने, श्रमिकको घर एउटै पनि भत्काउँछ भने त्यसको विरोधमा हामी पनि एकदम खुलेर हामी विरोध गरेको हुन्छौँ। हामी श्रमिकको पक्षको भएकोले हामी मालिकको एगेन्स्टमा हामी त्यति बेला हामी पनि सडकमा उत्रेको हुन्छौँ।
के लाग्छ तपाईँहरू त्यहाँ गाउँ सुधार समिति सबै नै ओर्लेको छ नि जुन चाहिँ अहिले, त्यो विषयमा चाहिँ के भन्न चाहन्छु?
म के भन्नु छ, मैले भने यो जुन चाहिँ भिडियो छ, अजय एडवर्डको जुन चाहिँ एउटा भिडियो भाइरल भएको छ अहिले, यो भिडियो बुझ्नु पर्यो उहाँहरूले। अनि जुन चाहिँ एउटा 20 दिनभित्रमा 25 दिनभित्रमा एउटा मिटिङ, रिभ्यू मिटिङ छ, त्यो मिटिङमा समाजले के बनाएको छ त्यो हामीलाई पनि दिएको हुनुपर्छ। हामीले पनि बुझ्नु पर्यो, हामीले पनि देखेको हुनु पर्यो। आज हामीले देखेको पनि छैनौँ, के छ त अब समाजले के चाहिँ दिएको छ हामीलाई त थाहा छैन नि त। अनि त्यो 9 बुँदे के चढाएको छ त्यो हामीलाई देखाएको हुनुपर्ने, हामीले देखाएको छौँ। तर हामीले त्यहाँको श्रमिकलाई अनदेखा गरेर, त्यो गाउँलाई अनदेखा गरेर हामीले कुनै पनि एग्रिमेन्ट गरेको छैनौँ हामीले। त्यो कारणले गर्दामा जति पनि हामी ट्राइपार्टाइट मिटिङहरू गर्छौँ, श्रमिककै फर्ममा गरेको हुन्छौँ, त्यो गाउँकै फर्ममा गरेको हुन्छौँ, त्यसमा हामीलाई कुनै पनि दोषारोपण गर्ने काम छैन। र चारवटा ट्रेड युनियन जुन चाहिँ अपरेटिङ ट्रेड युनियनहरू छ त्यहाँनिर टिएमसीको, एसपिडब्ल्यू अनि यता गोजमुमोको श्रमिक सङ्गठन अनि हाम्रो चारैवटा सेन्ट्रल ट्रेड युनियनहरू हामी बसेर मालिकको पनि बसेको थियो अनि सरकार पक्ष बसेर ट्राइपार्टाइट मिटिङमा जुन चाहिँ एग्रिमेन्ट भएर बगान खोल्ने सम्झौता भएको, त्यही आधारमा हामीले बगान खोलेको। अरू त हामीलाई यसमा भन्नु केही पनि छैन।
तपाईँहरूको पार्टीलाई मात्रै किन इङ्गित गरिरहेको छ त अहिले फिलहाल?
आज के छ भने हाम्रो त्यहाँनिर सङ्गठन छ, हाम्रो सङ्गठन भएकोले गर्दामा हामीले एग्रिमेन्ट गरेको हाम्रो दायित्वलाई उहाँहरूले मानेर काममा निस्केको हो नि त, त्यति मात्रै हो। त्यही कारणले गर्दामा हाम्रो पार्टीको ट्रेड युनियनलाई उहाँहरूले टार्गेट गर्दैछ, अरू भन्नु केही पनि छैन हामीलाई। अरू पनि निस्किन्छ यदि समाज बहिष्कार गर्दैनौँ भन्यो भने आज श्रमिकहरू सबै काममा निस्किनु हुन्छ उहाँहरू।
विशेष हाम्रो चाहिँ नि अब यो यही तपाईँकै जवाबमा नि एउटा के छ भनेदेखिलाई जस्तै अब समाजले जुन प्रकारको यो एउटा यो डिमार्केसनको विषय लिएर यो प्रोजेक्टको विषय लिएर जुन प्रकारको कुरा गर्दैछ त्यो अलगै हो। त्यसको विषयमा हामी पनि उहाँहरूको पक्षमा छौँ, हामी एकदमै पक्षमै छौँ, किनभने अन्याय चाहिँ कसैलाई नहोस् भन्ने नै छ हाम्रो। तर यो कमान खोलाउनु एउटा हो, प्रोजेक्टको डिमार्केसन गर्नु अर्को कुरा हो। अनि हामीलाई डिएम साहबले पनि स्वयं त्यो कुरा गरेको, यो जुन चाहिँ प्रोजेक्टको कुराहरू जति छ त्यो विषयमा हुनसक्छ एक महिना पनि लाग्न सक्छ, 2 महिना पनि लाग्न सक्छ, तर चिया बगान त त्यो खोलिएको हुनुपर्छ भनेर हामीले डिएम साहबले पनि हामीलाई एकदमै भनेको हो। त्यस कारणले गर्दा त्यो हाम्रो एग्रिमेन्ट पनि फेरि कमान खोलाउने नै एग्रिमेन्ट भएको हो।
त्यसो कारणले गर्दाखेरि चाहिँ हामीले समाजको जुन प्रकारको अर्को 9 बुँदे विषय लिएर कुरा गर्नुभयो, त्यो विषय लिएर हामीलाई पटक्कै याद छैन। उहाँहरूले पनि धर्मसाथ भन्नु सक्छ कि यो जुन चाहिँ 9 बुँदे विषय लिएर चाहिँ हामीले हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको सेन्ट्रल लिडरहरूलाई चाहिँ हामीले भन्यौँ न भन्ने चाहिँ उनीहरूले पनि एकदम धर्मसाथ भन्नु सक्छ। हामी उनीहरूको विरोधमा चाहिँ छौँ। अनि यो जुन प्रकारको 20 तारिकको दिन सबैलाई लिएर एउटा डिपार्टमेन्टले के अरे, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको तर्फबाट यो जुन प्रकारको यो डिमार्केसनको लागि बोलाएको छ, त्यसमा हामी पनि जान्छौँ। त्यसमा त हामी पनि के भएको छ त्यो त हामी मालिकको पक्षमै जाँदै जाँदैनौँ नि। त्यसमा त हामी जुन चाहिँ राइट छ त्यसलाई चाहिँ राइटलाई चाहिँ हामी राइट नै भन्छौँ, रङलाई चाहिँ रङै भन्छौँ। अब रङ देख्दा देख्दै राइट भनेर हामी साँचिलो चाहिँ कदाचित हुँदैनौँ। यही हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको सिद्धान्त पनि हो।